रासोपाले यही भदौ महिनादेखि सञ्चालन गरेको नागरिक नीति र नेतृत्व कार्यक्रममा गृहमन्त्री सुदन गुरुङ उपस्थित हुने, नागरिकसँग गुरुङले प्रत्यक्ष संवाद गर्ने। रासोपा सभापति रवि लामिछानेको चीन भ्रमण स्थगित। करिब 5 महिना लामो विदेश बसाइपछि स्वदेश फर्किएका देउबाद्वारा सभापति गगन थापासँग भेट गर्ने भनाई। देउबाले भन्नुभयो, गगनलाई भेटेर पार्टी एकताबारे कुरा गर्छु। काङ्ग्रेस एकताका लागि नयनसिंह महरले अघि सार्नुभयो 3 विकल्प। गगन थापा वा देउबा मध्ये एकले नेतृत्व गर्ने, दुवैजनाले नेतृत्व छोड्ने वा अदालतको फैसला स्वीकार गर्ने सहमति गर्न प्रस्ताव। जेनजी शहीद परिवार र घाइतेहरूले भदौ 23 गते स्मृति दिवस मनाउने। जेनजी शहीद परिवार कल्याणकारी समाजका कोषाध्यक्ष गणेश प्रसाद चौलागाईद्वारा कार्यक्रमको सम्पूर्ण व्यवस्थापन र खर्च सरकारले बेहोर्नुपर्ने माग। सरकारले खानी तथा खनिजजन्य पदार्थ विधेयक 2083 मार्फत प्रदेशलाई अन्वेषण र संघलाई उत्खननको अधिकार दिने व्यवस्था प्रस्ताव गर्यो। उत्खनन गर्न संघको अनुमति भने अनिवार्य लिनुपर्ने। राप्रपाका पूर्व वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले दिए भदौ 23 र 24 को घटनालाई संसारकै सफल विदेशी जासुसी विद्रोहको संज्ञा। पुँजी बजार सुधारका लागि संसदमा प्रभावकारी भूमिका हुनुपर्ने काङ्ग्रेस सभापति गगन थापाको भनाई। धवल शमशेर जबराद्वारा हिजो साँझ सोल्टी होटलमा पूर्व राजा ज्ञानेन्द्र शाहसँग समसामयिक भेट। ज्ञानेन्द्र शाहले सबैलाई मिलाएर र समेटेर अगाडि बढ्न शुभकामना दिएको र देशको अवस्थाबारे चासो राखेको जबराको भनाई। चालु आर्थिक वर्षमा 166 विधेयक ल्याउने सरकारको लक्ष्य। लुम्बिनीमा सत्तारूढ नेकपामा किचल्लो, सांसदले खोजे नागरिक उन्मुक्ति पार्टीकै हैसियत। सरकार र मेनपावर व्यवसायीको एकै स्वर, कामदार लैजान मलेसियाले लागू गरेको सिन्डिकेट मान्य हुँदैन। वर्षायाममा बिजुली खपत बढाउन सहुलियत दिने सरकारको तयारी। काठमाडौँका होस्टेलहरूलाई एक महिने अल्टिमेटम, नमान्ने सिलबन्दी गरिने जिल्ला प्रशासन कार्यालय काठमाडौँको चेतावनी। महोत्तरीको सदरमुकाम जलेश्वरमा नेपाल भारत सुरक्षा अधिकारीहरूको समन्वयात्मक बैठक। नेपाल र भारत बीच सुरक्षामा संयुक्त गस्ती र सूचना आदान प्रदान बढाइने सहमति। जापानी इन्सेफलाइटिसबाट पछिल्लो 1.5 महिनामा 21 जनाको मृत्यु भएपछि सरकारद्वारा सबैभन्दा बढी प्रभावित झापाका 30 वर्षभन्दा माथिका व्यक्तिलाई खोप लगाउने तयारी। देशभर 7वटै प्रदेशमा संक्रमण फैलिएको र झापामा मृत्युदर 60% पुगेको जानकारी। र 6 वर्षपछि बेलायत फर्किँदै राजकुमार ह्यारी र मेघन सुरक्षामा चासो। यी हुन् आज भदौ 7 गते आइतबारका बेलुकी खबरका मुख्य मुख्य समाचारका शीर्षकहरू। आदरणीय दर्शकबिन नमस्कार। आज मिति 2083 साल भदौ 7 गते आइतबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्ण रूप थाहा पाउन भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आउनुहोस् अब लागौं पुरा समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यही भदौ महिनादेखि सञ्चालन गरेको नागरिक नीति र नेतृत्व कार्यक्रममा गृहमन्त्री सुदन गुरुङ उपस्थित हुनुभएको छ। रासोपाले केन्द्रीय कार्यालयमा सोमबार साँझ हुने कार्यक्रममा गृहमन्त्री गुरुङलाई उपस्थित गराउन लागेको हो। उहाँले कार्यक्रममा उपस्थित भएर नागरिकसँग प्रत्यक्ष संवाद गर्नुहुनेछ। कार्यक्रम दुई चरणमा सञ्चालन हुनेछ। पहिलो चरणमा आम नागरिकले आफ्ना गुनासो, समस्या, सुझाव तथा प्रत्यक्ष अपेक्षाहरू गृहमन्त्री समक्ष राख्न सक्नेछन् भने दोस्रो चरणमा मन्त्री, सांसद तथा केन्द्रीय नेतृत्वबीच नागरिकबाट प्राप्त सुझावसँगै समसामयिक तथा नीतिगत विषयमा छलफल गरिनेछ। नागरिकका आवाज, सुझाव र अपेक्षालाई सरकार तथा पार्टीको नीति निर्माण र प्रभावकारी कार्यान्वयनसँग प्रत्यक्ष रूपमा जोड्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको रासोपाले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको चीन भ्रमण स्थगित भएको छ। उच्च स्रोतका अनुसार लामिछानेको चीन भ्रमण हाललाई स्थगित भएको हो। अगस्त दोस्रो साता हुने भनिएको भ्रमण एक महिनापछि सारिएको थियो, तर सेप्टेम्बर दोस्रो साता पनि सभापति लामिछानेको भ्रमण नहुने भएको छ। स्रोतका अनुसार अब सांसदहरूको टोली मात्रै चीन जाने भएको छ। भारत भ्रमणपछि सभापति लामिछानेले चीन भ्रमण गर्ने तय भएको थियो। सरकारी स्रोतका अनुसार लामिछानेले अर्को उपयुक्त मितिमा चीन भ्रमण गर्नेछन्, तर त्यसको मिति हाल तय छैन। रासोपा उपसभापति तथा अर्थमन्त्री स्वर्णिम वाग्ले भने छिट्टै भारत जानुहुनेछ। उच्च तहमा उहाँको भेटवार्ता हुने भनिएको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबाले पार्टी एकताका लागि भेटघाट बढाउनु भएको छ। करिब 5 महिना लामो विदेशमा स्वास्थ्य उपचारपछि स्वदेश फर्किनुभएका देउबाले सभापति गगन थापासँग भेट गर्ने बताउनु भएको छ। डडेलधुराका काङ्ग्रेस पूर्व सभापति कर्ण मल्लसँगको भेटमा देउबाले सबैलाई मिलाएर पार्टी एकता गरिने बताउनु भएको हो। देउबा पहिलो पटक प्रधानमन्त्री हुँदा स्वकीय सचिव रहनुभएका मल्ल देउवालाई भेट्न जानुभएको थियो। भेटघाटका क्रममा पूर्व सभापति देउवाले सबै मिलाएर पार्टी एकताबद्ध गर्न छलफल सुरु गरिएको बताउनु भएको मल्लले जानकारी दिनुभयो। बोलाएर भेटघाट र छलफल गरिरहेको छु। गगन थापालाई पनि भेट्न खबर पठाएको छु। पार्टी एकताका लागि भेटेर छलफल गर्छु, देउवाको भनाइ उद्धृत गर्दै मल्लले भन्नुभयो। अभिभावकीय जिम्मेवारीमा रहेर पार्टीलाई 15औं महाधिवेशनतिर लान उपयुक्त हुने विषय आफूले उठाएको उहाँले बताउनुभयो। सबैलाई मिलाएर पार्टीको 15औं महाधिवेशन गर्ने कुरामा देउवा सकारात्मक रहेको उहाँले बताउनु भएको छ। मल्ल डडेलधुराबाट दुई पटक जिल्ला सभापति बन्नुभएको थियो। यसैबीच नेपाली कांग्रेसका नेता नयनसिंह महरले पूर्व सभापति शेरबहादुर देउवालाई पार्टी एकताका लागि तीन विकल्प सुझाउनु भएको छ। महरले सभापति गगन थापा वा देउवा मध्ये एकले नेतृत्व गर्ने, दुवैजनाले नेतृत्व छोड्ने वा अदालतको फैसला स्वीकार्ने सहमति गर्न प्रस्ताव गरेका छन्। महरले सभापति गगन कुमार थापा र देउवाबीच भेटघाट तथा संवादको आवश्यकता औल्याउनु भएको छ। सभापति गगन थापा र पूर्व सभापति देउवामध्ये एकले पार्टीको नेतृत्व गर्नका लागि दुईजनाले सहमति गर्न सुझाव पनि दिनुभएको छ। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूले जेनजी आन्दोलनका शहीदको स्मृतिमा भदौ 23 गते स्मृति दिवस मनाउने बताएका छन्। जेनजी शहीद परिवार कल्याणकारी समाज र घाइते जेनजी नेपाल संयुक्त संघर्ष समितिले आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै यस्तो जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै जेनजी शहीद श्रीयम चौलागाईका पिता तथा जेनजी शहीद परिवार कल्याणकारी समाजका कोषाध्यक्ष गणेश प्रसाद चौलागाईले उक्त स्मृति दिवस बानेश्वर स्थित पुरानो संसद भवन परिसरमा आयोजना गरिने जानकारी दिनुभयो। स्मृति दिवस कार्यक्रमको सम्पूर्ण व्यवस्थापन र खर्च सरकारले बेहोर्नुपर्ने उहाँको भनाइ छ। हामी जेनजी आन्दोलनका शहीदको स्मृतिमा यही भदौ 23 गते स्मृति दिवस मनाउँदैछौँ। आन्दोलनको क्रममा जलाइएको बानेश्वर स्थित संसद भवनभित्र स्मृति दिवस मनाउँदैछौँ। हामी जेनजी शहीद र घाइतेको परिवार आर्थिक रूपमा त्यति बलियो छैन, त्यसकारण सरकारले यो कार्यक्रमको सबै कुराको स्वामित्व लियोस्, तर आयोजक भने शहीद परिवार र घाइते नै हुन्छन्, उहाँले भन्नुभएको छ। शहीदका परिवार तथा घाइतेहरू आर्थिक रूपमा कमजोर रहेको उल्लेख गर्दै कार्यक्रम व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने उहाँले बताउनुभयो। सरकारले यसअघि नै प्रत्येक वर्ष भाद्र 23 गतेलाई जेनजी शहीद दिवसको रूपमा मनाउने निर्णय गरिसकेको छ। प्रदेश सरकारले खानी तथा खनिज पदार्थको अन्वेषण गर्न पाउने भएका छन्, तर उत्खनन गर्न भने संघ सरकारको अनुमति अनिवार्य हुने गरी सरकारले ऐन बनाउँदैछ। यस सम्बन्धमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले खानी तथा खनिज पदार्थ विधेयक 2083 ल्याउनु भएको छ। 14 साउनमा प्रतिनिधि सभामा दर्ता भएको विधेयकको परिच्छेद 2 मा खनिज सम्बन्धी अधिकार तथा खनिजको वर्गीकरण रहेको छ। विधेयकको दफा 3 मा नेपालभित्र निजी, सामुदायिक, सरकारी वा सार्वजनिक स्वामित्वमा रहेको जुनसुकै प्रकारको जमिन, सतह वा भूगर्भभित्र रहेको वा पाइएको प्राकृतिक अवस्थामा रहेको खनिज पदार्थ सरकारी सम्पत्ति हुने व्यवस्था छ। दफा 4 मा अन्वेषण गर्ने अधिकार सम्बन्धी प्रावधान रहेको छ। उपदफा 1 मा भनिएको छ, खानी तथा खनिज पदार्थको अन्वेषण गर्ने अधिकार प्रदेश कानून बमोजिम हुनेछ। दुई वा दुईभन्दा बढी प्रदेश भूभागमा फैलिएको खानी तथा खनिज पदार्थको अन्वेषण सम्बन्धित प्रदेश सरकारको आपसी सहमतिमा हुनेछ। यस कार्य गर्नका लागि सम्बन्धित प्रदेश सरकारले आपसी सहमतिमा नेपाल सरकारलाई अनुरोध गरेमा वा विवाद सृजना भई सहमति हुन नसकेको भनी सम्बन्धित प्रदेश सरकारले नेपाल सरकार समक्ष अनुरोध गरेमा त्यस्तो खानी तथा खनिज पदार्थको अन्वेषण संघीय सरकार अन्तर्गतको खानी तथा भूगर्भ विभागले गर्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले 23 र 24 भदौको घटनालाई संसारकै एउटा सबैभन्दा सफल विदेशी जासुसी विद्रोहको संज्ञा दिनुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत मिश्रले यस्तो बताउनु भएको हो। उहाँले लेख्नु भएको छ, भदौ लाग्यो। गत वर्ष भदौ 23 र 24 मा भएको जनधनको पीडाले हामीलाई अझै पनि छोडेको छैन, कहिल्यै छोड्ने छैन। मैले आजसम्म पहिलो दिनलाई जेनजी विद्रोह र दोस्रो दिनलाई घुसपैठ विद्रोहको संज्ञा दिँदै आएको थिएँ। संसारमा तथ्यमा आधारित केही उत्कृष्ट जासुसी सिनेमा हेरेपछि, केही विद्रोहका बारे पढेपछि र धेरै सोच विचार गरेपछि मैले भदौ 23 र 24 को घटनालाई संसारकै एउटा सबैभन्दा सफल विदेशी जासुसी विद्रोहको संज्ञा दिने निर्णय गरेको छु, उहाँले लेख्नु भएको छ। यस्तो विद्रोह जसमा हालसम्म अज्ञात अन्तर्राष्ट्रिय जासुसी संस्थाहरूले निर्दोष नेपाली युवाहरूको पीडा, असन्तोष, आक्रोश र अपेक्षालाई उनीहरूले थाहै नपाउने गरी प्रयोग गरेर संसारमै सबैभन्दा सफल मध्येको जासुसी विद्रोह सम्पन्न गरेको उहाँको भनाइरहेको छ। उहाँले अगाडि लेख्नु भएको छ, यस्तो विद्रोह जसमा 6 घण्टाको अवधिभित्र देशको राष्ट्रियता र सार्वभौमसत्ताका प्रमुख 3 धरोहर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अनि राष्ट्र प्रमुखको निवास जलाइसकेको थियो। संसारमा आजसम्म यस्तो भएको मलाई थाहा छैन, उहाँले भन्नुभयो। त्यसपछिको लक्ष्यमा योजनाकारहरू सफल भए या भएनन् या उनीहरू अझै पनि आफ्नो मिसनमा छन्, त्यो पनि थाहा नभएको उहाँले लेख्नु भएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पुँजी बजारको सुधारका लागि संसदमा प्रभावकारी ढंगले उठाउने बताउनु भएको छ। कांग्रेस पार्टी कार्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति थापाले निर्वाचनपछि पुँजी बजारले अपेक्षा अनुसार गति लिन नसकेको भन्दै त्यसका कारण र तत्काल गर्नुपर्ने सुधारका विषयमा पार्टीले छलफल अघि बढाएको बताउनु भएको छ। उहाँले नेपालको पुँजी बजार निर्वाचनपछि अघि बढ्ने अपेक्षा गरिए पनि अपेक्षा अनुसार अगाडि बढ्न नसक्दा पुँजी बजारका समस्या, चुनौती र सुधारका सम्भावित उपायबारे छलफल गरेर पार्टी र संसदमा त्यसलाई उठाउने बताउनु भएको छ। अहिले नेपालको निर्वाचनपछि सबैभन्दा राम्रोसँग अगाडि जाला भनेर अनुमान गरिएको सबैले अत्यन्त ठूलो उत्साह र अपेक्षा बोकेको पुँजी बजार जसरी जानुपर्ने हो त्यसरी जान सकिरहेको छैन, उहाँले भन्नुभयो। यसकारण के हुन् अप्ठ्याराहरू, के हुन् र तत्काल सुधारका कुराहरू के हुन सक्छन् भन्ने विषयमा छलफल गरेका हौं। साथै उहाँले सुवर्ण शमशेर इकोनोमिक सिरिज अन्तर्गत तत्काल छलफल गर्नुपर्ने विषय, व्यापक तथा सैद्धान्तिक बहस आवश्यक पर्ने विषय र नयाँ पुस्तालाई जोडेर आर्थिक विषयमा ज्ञान तथा बहस विस्तार गर्ने गरी 3 प्रकारका कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट अलग भएर नयाँ राजनीतिक यात्रामा अघि बढिरहेका डाक्टर धवल शमशेर जबराले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गर्नुभएको छ। भेटघाटको क्रममा समसामयिक विषयमा कुराकानी भएको जबराले बताउनुभयो। कुराकानीका क्रममा जबराले दिनुभएको जानकारी अनुसार ज्ञानेन्द्र शाहसँग लामो समयको अन्तरालपछि भएको भेटमा देशको वर्तमान अवस्था, राजनीतिक गतिविधि लगायतका विषयमा लामो कुराकानी भएको बताउनुभयो। त्यस क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले सबैलाई समेटेर अगाडि बढ्न आफूलाई शुभकामना दिएको बताउनु भएको छ। ज्ञानेन्द्र शाहसँगको भेटपछि उत्साहित देखिनुभएका जबराले देशभर संगठन विस्तार गर्ने र आगामी स्थानीय तह निर्वाचनमा भाग लिने बताउनु भएको छ। राप्रपा छोडेर जय नेपाल पार्टी गठन गर्नुभएका जबराले सोल्टी होटलमा हिमानी ट्रस्टको कार्यक्रममा सहभागी भई पूर्व राजा ज्ञानेन्द्रलाई भेट्नु भएको हो। सरकारले चालु आर्थिक वर्ष 2083-84 मा संघीय संसदमा 166 विधेयक पुर्याउने लक्ष्य लिए पनि आर्थिक वर्षको पहिलो महिनामा नयाँभन्दा पुराना कानून संशोधन गर्ने विधेयकको संख्या बढी देखिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले गत असार 31 गते राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाललाई भेटेर तथा प्रतिनिधि सभामा सम्बोधन गर्दै चालु आर्थिक वर्षमा 166 विधेयक संसदमा ल्याउने तयारी भएको बताउनु भएको छ। जसमध्ये 97वटा नयाँ कानून निर्माण सम्बन्धी र 69वटा विद्यमान कानून संशोधन सम्बन्धी विधेयक हुने जनाइएको छ। साउनमा दर्ता भएका 9 विधेयकमध्ये 7वटा पुराना कानून संशोधन गर्न र नयाँ कानून निर्माण सम्बन्धी 2वटा विधेयक मात्रै दर्ता भएका छन्। संसदमा दर्ता भएका संशोधन विधेयकमा नेपाल कानून आयोग पहिलो संशोधन विधेयक 2083, बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2083, कर्मचारी सञ्चय कोष दशौं संशोधन विधेयक 2083, मेलमिलाप सम्बन्धी दोस्रो संशोधन विधेयक 2083, राहदानी पहिलो संशोधन विधेयक 2083, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2083 तथा संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 रहेका छन्। लुम्बिनी प्रदेश सरकारमा सत्तारूढ दल नेकपाभित्र किचलो सुरु भएको छ। सरकार गठन प्रक्रियामा नेकपामा समाहित अन्य दलहरूको सहभागिता नभएपछि सत्तारूढ दल नेकपाभित्र दुई धार देखिएको हो। सरकारका सहभागिताको विषय र मन्त्री छनौटको विषयलाई लिएर नेकपाभित्र विवाद बढेको छ। लुम्बिनी प्रदेश सरकारमा 3 मन्त्री सहभागी गराउने निर्णय गरेको सत्तारूढ दल नेकपामा तोकिएका मन्त्रीको शपथ नहुँदै विवाद देखिएको हो। सरकारमा सहभागिताको विषय र छनौटलाई लिएर असन्तुष्टि देखाउँदै साबिक नागरिक उन्मुक्ति पार्टीका प्रदेशसभा सदस्यहरूले विद्रोहको घोषणा गरेका छन्। उनीहरूले साबिक नागरिक उन्मुक्ति पार्टीकै हैसियत सदनमा खोजेका छन्। नागरिक उन्मुक्ति पार्टीका लुम्बिनी प्रदेशमा 3 जना प्रदेशसभा सदस्य रहेका छन्, जसमध्ये 2 जनाले प्रदेशसभा र सभामुखलाई जानकारी गराउँदै सरकारमा नबस्ने र प्रत्यक्ष प्रतिपक्षको बेन्चको व्यवस्थापन गर्न लिखित माग गरेका छन्। सत्तारूढ दल एमाले र नेकपाले मन्त्रीहरूको टुङ्गो लगाएर शपथको तयारी गरिसकेका छन्। सोमबार उनीहरूको शपथ हुँदैछ। नेकपाका 3 मन्त्रीको शपथपछिको तयारी भइरहेका बेला तत्कालीन नागरिक उन्मुक्तिका प्रदेशसभा सदस्यहरू असन्तुष्ट देखिएका हुन्। उनीहरूले विपक्षी बेन्च मागेर प्रदेश प्रदेशमा पत्राचार गरेका हुन्। मलेसियाले आफ्नो देशमा नेपाली श्रमिक लैजान निश्चित कम्पनीलाई मात्र मान्यता दिएपछि नेपाल सरकार र नेपाली व्यवसायी दुवैले विरोध गरेका छन्। मलेसिया सरकारले विदेशी कामदार व्यवस्थापन प्रणाली पोर्टलमा नेपालका झण्डै 1200वटा इजाजत प्राप्त मेनपावर कम्पनीमध्ये जम्मा 25वटालाई मात्रै आधिकारिक एजेन्सी रूपमा स्वीकृति गरेपछि यसको सर्वत्र आलोचना सुरु भएको छ। मलेसियाको यो कदमको नेपाल सरकारले कडा प्रतिवाद गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यो सिन्डिकेट मान्य नहुने भन्दै नेपालका लागि मलेसियाका कार्यवाहक राजदूतलाई मन्त्रालयमै बोलाएर स्पष्टीकरण माग गरेको छ। दुई देशबीच भएको द्विपक्षीय श्रम सम्झौता र विस्थापित कूटनीतिक अभ्यास विपरीत हुने यस्ता एकतर्फी निर्णय स्वीकार्य नहुने नेपाल सरकारको स्पष्टीकरण छ। त्यसै नेपाल वैदेशिक रोजगार व्यवसायी संघ लगायतका व्यवसायीहरूले यसलाई प्रत्यक्ष सिन्डिकेट र एकाधिकारको संज्ञा दिँदै आन्दोलनको चेतावनी दिएका छन्। कानून सम्मत रूपमा सञ्चालनमा रहेका 1175 भन्दा धेरै मेनपावर कम्पनीलाई बजारबाट बाहिर राखेर 25वटा कम्पनीलाई मात्रै छनौट गर्दा स्वास्थ्य प्रतिस्पर्धा समाप्त हुने व्यवसायीहरूको भनाइरहेको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका महासचिव हरि डाँगी सरकारबाट मान्यता पाएका सबै व्यवसायीहरूले अवसर पाउनुपर्ने बताउनुहुन्छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले वर्षायाममा उत्पादन हुने अतिरिक्त विद्युत स्वदेशमै खपत गराउन विशेष सहुलियतको तयारी भइरहेको बताउनु भएको छ। विराटनगरमा मोरङका उद्योगी तथा व्यवसायी संघको छलफलमा मन्त्री श्रेष्ठले धेरै विद्युत खपत गर्ने ग्राहक र उद्योगलाई मौसमी विद्युत महसुल लागू गर्दै सहुलियत दिने जानकारी दिनुभयो। यसबाट उद्योगको उत्पादन लागत घट्ने र खेर गइरहेको विद्युतको सदुपयोग हुने सरकारको विश्वास छ। विद्युत आपूर्तिलाई थप भरपर्दो बनाउन सुनसरी मोरङ औद्योगिक करिडोरमा 9वटा नयाँ सबस्टेशन थप्ने काम भइरहेको मन्त्री श्रेष्ठले बताउनुभयो। उद्योगी व्यवसायीहरूले भने नेपाली उद्योगको प्रतिस्पर्धात्मक क्षमता बढाउन तत्काल विद्युत आपूर्ति प्रणालीमा सुधार गर्नुपर्ने माग गर्नुभएको छ। उनीहरूले नियमित तथा गुणस्तरीय विद्युत आपूर्तिको सुनिश्चितता सहित उत्पादनमूलक उद्योगको डिमान्ड शुल्क खारेज गर्न र विद्युतमा लाग्दै आएको मूल्य अभिवृद्धि कर भ्याट हटाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। साथै 1 अर्ब रुपैयाँभन्दा धेरै पुँजी भएका उद्योगलाई आफ्नै प्रयोजनका लागि विद्युत उत्पादन गर्न अनुमति दिनुपर्ने उनीहरूको माग रहेको छ। आन्तरिक विद्युत खपतका लागि आवश्यक पूर्वाधार र अनुमति सुनिश्चित भए आफूहरू 5 देखि 50 मेगावाटसम्म थप विद्युत खपत गर्ने गरी लगानी गर्न तयार रहेको उद्योगीहरूले बताएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकामा निजी स्तरमा सञ्चालित छात्रावास होस्टेललाई मापदण्ड सुधार गर्न र नियमको पूर्ण पालना गर्न एक महिनाको अल्टिमेटम दिएको छ। होस्टेलहरूमा विद्यार्थीहरूमाथि अमानवीय व्यवहार हुने गरेको, चर्को शुल्क असुलिएको, पूर्वाधार कमजोर रहेको र लागौषधको समेत प्रयोग बढेको जस्ता गम्भीर गुनासो आएपछि प्रशासनले सूचना नै जारी गरेर यस्तो निर्देशन दिएको हो। पछिल्लो समय प्रशासनले गरेको नियमित तथा आकस्मिक अनुगमनका क्रममा केही होस्टेललाई 3 लाख रुपियाँसम्म जरिवाना र सिलबन्दी समेत गरिएको छ। होस्टेलभित्रै झडप भई विद्यार्थीको मृत्यु समेत भएको, सरसफाई र खानाको गुणस्तर नभएको तथा सुरक्षा प्रबन्ध फितलो रहेको भन्दै प्रशासनले सबै निजी होस्टेल सञ्चालकलाई एक महिनाभित्र तोकिएको 21 बुँदे व्यवस्था मिलाउन निर्देशन दिएको हो। प्रशासनले जारी गरेको सूचना अनुसार अब सबै होस्टेलहरूले तोकिएको निकायमा अनिवार्य रूपमा दर्ता एवं नवीकरण गर्नुपर्नेछ भने लाग्ने शुल्क र दर रेट सबैले देख्ने गरी पारदर्शी रूपमा प्रकाशन गरी सोही अनुसार मात्रै रकम लिनुपर्नेछ। त्यसैगरी होस्टेलमा बस्ने विद्यार्थी र सञ्चालक बीच अनिवार्य सम्झौता हुनुपर्ने र अन्य व्यक्तिको घर भाडामा लिएर सञ्चालन गरेको भए सञ्चालकले घरधनीसँग पनि अनिवार्य रूपमा घर भाडा सम्झौता गरेको हुनुपर्ने व्यवस्था गरिएको छ। नेपाल र भारतका 4 जिल्लाका सुरक्षा अधिकारीहरूले सीमा सुरक्षालाई अझ प्रभावकारी बनाउन संयुक्त गस्तीको क्षेत्र विस्तार गर्नका साथै सीमा अपराध सम्बन्धी सूचना नियमित रूपमा आदान प्रदान गर्न सहमत जनाएका छन्। महोत्तरीको सदरमुकाम जलेश्वरमा हिजो सम्पन्न नेपाल भारत सुरक्षा अधिकारीको समन्वयात्मक बैठकमा हात हतियार तथा लागु औषध ओसार पसार, मानव तस्करी लगायत सीमा अपराध नियन्त्रण एवं रोकथाम, सीमा स्तम्भको सुरक्षा तथा मर्मत सम्भारबारे छलफल भएको महोत्तरीका सहायक प्रमुख जिल्ला अधिकारी सञ्जय कुमार पोखरेलले बताउनु भएको छ। दुवै देशका सुरक्षाकर्मीले गर्दै आएको संयुक्त गस्तीलाई विस्तारका साथै सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रणका लागि घटना सम्बन्धी सूचना एकअर्कासँग साझा गर्ने विषयमा सहमति भएको उहाँले जानकारी दिनुभयो। बैठक पारस्परिक समन्वय र सहकार्यमा बैठक केन्द्रित रहेको उहाँको कथन छ। बैठकमा महोत्तरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव, सर्लाहीका प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदी, सीतामढीका प्रहरी उपरीक्षक अमित रञ्जन सहित सुरक्षा अधिकारीको सहभागिता रहेको थियो।
जापानी इन्सेफलाइटिसबाट पछिल्लो 1.5 महिनामा 21 जनाको मृत्यु भएपछि सरकारले सबैभन्दा बढी प्रभावित झापाका 30 वर्षमाथिका व्यक्तिलाई खोप लगाउने तयारी गरेको छ। देशभर 7वटै प्रदेशमा संक्रमण फैलिएको र झापामा मृत्युदर 60% पुगेकाले आगामी 3 साताभित्र अभियान सुरु गर्ने लक्ष्य राखिएको छ। स्वास्थ्य विज्ञहरूले खोपसँगै जनचेतना, सरसफाई र व्यवहार परिवर्तनमा जोड दिँदै जोखिममा रहेका वयस्कलाई समेत नियमित खोप कार्यक्रममा समेट्नुपर्ने बताएका छन्। जापानी इन्सेफलाइटिस जेई संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्न थालेपछि सबैभन्दा बढी प्रभावित क्षेत्रमा खोप अभियान सञ्चालन गर्ने तयारी थालिएको हो। र 6 वर्ष अघि बेलायती राजपरिवारबाट अलग भएर अमेरिका पुगेका प्रिन्स ह्यारी र मेघन मर्कल अब फेरि पनि बेलायत फर्किने भएका छन्, तर यो शाही जिम्मेवारीमा पुनरागमन भने होइन। प्रिन्स ह्यारी र मेगन आफ्ना छोरा छोरी 7 वर्षीय प्रिन्स आर्ची र 5 वर्षीय प्रिन्सेस लिलीबेट सहित अमेरिकाबाट बेलायत आउन लागेका हुन्। उनीहरूका छोराछोरीले सेप्टेम्बरदेखि विद्यालय जान सुरु गर्नेछन्। रिपोर्ट अनुसार उनीहरू लन्डन बाहिर एउटा निजी गैर राजकीय निवासमा बस्नेछन् भने उनीहरूको राजकीय जिम्मेवारी नभएको शाही हैसियत कायमै रहनेछ। यसै महिना बेलायत फर्किने डक्यु र डचेस अफ ससेक्सको अप्रत्याशित घोषणाले बेलायतमा उनीहरूका लागि उपलब्ध गराइने सार्वजनिक कोषबाट सञ्चालित सुरक्षा व्यवस्थाको स्तरबारे पनि पुनः प्रश्नहरू उब्जाएको छ। सन् 2020मा सक्रिय राजपरिवारको भूमिका त्यागेर अमेरिका गएपछि उनीहरूको बेलायती सुरक्षा व्यवस्थाको स्तर घटाइएको थियो। अमेरिकामा भने उनीहरूले आफ्नो सुरक्षाको खर्च आफै बेहोर्दै आएका छन्। प्रिन्स ह्यारी र मेगन उच्च प्रोफाइलका सार्वजनिक व्यक्तिहरू हुन्। हवस् त दर्शकवृन्द, यी हुन् आज भदौ 7 गते आइतबारका बेलुकी खबरका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। साथै तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनुहोला र त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। र भोलि बिहान हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि भने अहिलेलाई हाम्रो टिम बिदा चाहन्छौँ। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।